हेलो साथीहरू, गुड मर्निङ, सेवा र नमस्ते सबैजनालाई। Welcome back to my mini vlog. Mini भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ मैले यहाँहरूलाई बौद्धको स्तूपबाट स्वागत गर्दैछु। मर्निङ मर्निङ टाइममा हामी चाहिँ 6 बजी उठेर बौद्धतिर कोरा लाउन गएको डल्ली र म चाहिँ। अनि त्यहाँबाट बौद्धमा कोरा लाउन जानुको अर्थ चाहिँ मेरो चाहिँ यहाँ चाहिँ फेरि डेन्जर वर्सिप चलिरहेको छ होइन, यस्तरी चल्छ क्या बुद्धिस्टहरूको चाहिँ गर्ने के भन्छ, यो चाहिँ एउटा भाकल पनि हुँदो रहेछ, यस्तो गरेर कोरा लाउने। हामीले कोरा लगाइसक्यौँ। अनि त्यस पछाडि डल्लीलाई सनफ्लावर मनपर्छ अरे, अनि सनफ्लावर किन्ने अरे। सनफ्लावर चाहिँ एउटा सनफ्लावरको 250 अरे। म चाहिँ त्यत्तिकै यो चाहिँ पैसा चाहिँ त्यत्तिकै खेरो फालेको जस्तो फिल भइरहेको थियो। बाई the way केही छैन, अब उसलाई मन परेको भनेर मैले किन न त भनेर भने, उसले पनि किन्यो। किनेपछि ऊ चाहिँ खुसी भएर, एकदमै खुसी भएर लिएर आउँदै थियो। अनि छोरी मान्छेहरूलाई खुसी बनाउनलाई धेरै ठुलो कुरा गर्नु पर्दैन क्या साथीहरू, सानो सानो कुराहरूमा उनीहरूलाई ओके गर्दा पनि उनीहरू जहिले खुसी। त्यसपछि म पसल आएर मेरो स्कुटी धुलाउन दिएँ ग्यारेजमा। अनि त्यहाँबाट अहिले म दिएर चाहिँ अहिले म लिनु जाँदैछु, मेरो स्कुटी धुलाइसक्यो होला भनेर। अनि त्यसपछि म चाहिँ तेल किन्न पसलतिर जान्छु। अनि मेरो स्कुटी पनि चकमन्न चकाचक पारेर राखिराखेको रहेछ भाइले, दामी भइरहेको रहेछ। अनि त्यस पछाडि मैले त्यो भाइलाई स्कुटी धोएको दाम कति हो भन्दा 100 रुपियाँ अरे। अनि त्यहाँबाट उसलाई मैले 100 रुपियाँ दिएँ। अनि त्यहाँदेखि मेरो स्कुटी लिएर म पसलतिर लागेँ। पसल जाने बाटोमा यो ठाउँमा पनि जाकरान्डा फुल फुलिरहेको छ हाम्रो एरियामा। यो चाहिँ मन्त्री क्वार्टर एरिया हो भैँसेपाटीमा, दामी भइरहेको छ नि त यहाँको भ्यू पनि। त्यसपछि म पसल आएर कुकिङ गर्नतिर लागेँ। कुकिङ चाहिँ बिहानको खानाको लागि। यो चाहिँ हाम्रो नानीले तोफु ल्याएको रहेछ, तोफु बनाइदिनु भनेर। म चाहिँ तोफु चाहिँ खासै मलाई बनाउनु आउँदैन, तर म ट्राई गर्दैछु कस्तो खालको हुन्छ भनेर। मैले चाहिँ हल्का भिडियो हेरेँ अनि त्यहाँबाट त्यही अनुसार बनाउने कोसिस गर्दैछु। हेरौँ। पहिला हल्का पेनमा तेल राखेर मैले चाहिँ तोफुलाई डामेँ। अनि डामेर हल्का यसलाई चाहिँ ब्राउन कलरको बनिने गरेर सबैलाई मैले यसरी नै डामेँ होइन। अनि त्यसपछि तोफुमा मिसाउनको लागि मैले यो बोडी पनि केलाएर फ्राई गरेँ। अनि त्यसमा फ्राई गरेकोमा मैले अनि क्याप्सिकम पनि हालेर फ्राई गरेँ। क्याप्सिकमलाई पनि हल्कासँगले फ्राई, हाफ बोइल टाइपको। त्यसपछि मैले त्यो चाइनिज साग प्याक्चोइ भन्छ यसलाई, हो त्यो पनि एड गरेँ। त्यो पनि एड गरेर अनि मैले चिली ओइल लगाएँ। अनि त्यस पछाडि त्यो फ्राई गरेको तोफुलाई माथिबाट लगाएँ। त्यसपछि मैले चाइनिज सोया सस हालेँ। चाइनिज सोया सस हालेर मजाले चलाएँ। चलाएपछि त एकैछिनमा रेडी भयो हाम्रो खाना। Look at this guys. त्यसपछि खाना खानतिर लाग्यौँ डल्ली र म। बहिनीहरू चाहिँ बाहिर गएको थियो, त्यही भएर हामी दुईजनाले खाना खाने भनेर म चाहिँ खाना पस्किनुतिर लागेँ। अनि खाना पस्किएर मैले डल्लीलाई सर्भ पनि गरेँ। उसलाई चाहिँ खासै तोफु खानु मन पर्दैन अरे, तैपनि खानै जानेन अरे क्या, उसले मन पर्दैन भन्दा पनि खाएकै थिएन अरे क्या जिन्दगीमा। अनि त्यहाँबाट तै पनि ट्राई गर न त मैले खाएको भनेर दिएँ। अनि त्यहाँदेखि मैले चाहिँ क्यामेरामा निकालेँ अरे भनेर ऊ पुरा रिसाइराखेको छ त्यहाँनिर। अनि जहिले रिसाउँछ क्या प्रायः, मलाई ननिकाल भन्छ। अनि म चाहिँ झन् साह्रो उसैलाई क्यामेरा देखाइराख्छु क्या। अनि यसरी रिसाउँछ कि यो तरिकाले, oh no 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 no, at the same time हाँस्छ पनि। अब तिमी रिसाइराख, म चाहिँ खाना खान्छु भनेर खाना खानतिर लागेँ। खाना त दामी भएछ, आफैले बनाएको नमिठो त किन हुन्छ र, म त सेफ हो नि त होइन साथीहरू। सो दामी भएछ। खाना खाँदै गर्दाखेरि चाउमिनको अर्डर आयो। अब त के गर्नु, अतिथि देव भव भन्छ नि त, त्यसरी नै कस्टमर हाम्रो देउता बराबर हो साथीहरू। त्यही भएर म चाहिँ चाउमिन बनाउनतिर लागेँ। जिन्दगीमा कामहरू सिकिरहेको छ भने होइन, मान्छेले नि जतै गएर पनि गरिखान कामले टुट्दैन, प्लस गरिखान सकिन्छ नि त साथीहरू। धेरै गफ नगरिकन अब म चाहिँ चाउमिन पाकिसक्यो, चाउमिन सर्भ गर्नतिर लागिरहेको छु। चाउमिनको लागि काटिएको प्याज, धनियाँ, हरियो खुर्सानी हल्का माथिबाट लगाएर चाहिँ यसरी सर्भ गर्छु। दामी देखिएछ है त साथीहरू। त्यसपछि नेक्स्ट अर्डर मलाई भनेको किमा नुडल्सको आएको छ। म चाहिँ किमा नुडल्स बनाउनलाई तातो पानी तताएर यो प्याक्चोइ हालेर चलाउँदैछु। प्याक्चोइ भनेको चाइनिज साग हो। अनि त्यस पछाडि नुडल्स हाल्छु। कीमा नुडल्स चाहिँ 2 प्लेटको लागि बनाउनु पर्ने हुन्छ, त्यसैले मैले अलिक धेरै हालेर किमा नुडल्सलाई तताउँदैछु, उमाल्दैछु बनाउन। यो अलरेडी पाकेको हुन्छ तर यसलाई उमाल्नु पर्ने हुन्छ। अनि त्यहाँबाट पाक्यो किमा नुडल्स पनि। पाकेपछि प्लेटमा चिली ओइल अनि सोया ससहरू हालेर नुन अजिनाहरू लगाएर चाहिँ मोलेकोमा यसरी नुडल्स लाउनु पर्ने हुन्छ। त्यसपछि नुडल्स माथिबाट चाहिँ सबसे सिरानमा चाहिँ हामी किमा हाल्छौँ। किमालाई टक्कसँगले माथिबाट राखेर चाहिँ हामी सर्भ गर्छौँ है त साथीहरू।
ल हेर्नुहोस्, कस्तो दामी खुवाउँ खुवाउँ लाग्ने भइदिरहेछ। वाउ, थुकै बिल्यो यार। मा कसम, आज किमा नुडल्सको दिन हो कि क्या? फेरि किमा नुडल्सको अर्डर आएर म फेरि पनि बनाउनु लागेको छु। अब चाहिँ एप्रोन लगाएर गर्नु पऱ्यो भनेर चाहिँ म काम गर्न कसिरहेको छु साथीहरू।